कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। शिव सहायं शिवदं वरेण्यं वरप्रदं भूतिविभूषिताङ्गं भवार्तिनाश प्रभवं त्रिनेत्रं पञ्चाननं शङ्करमानतोऽस्मि, पञ्चाननं शङ्करमानतोऽस्मि। समादरणीय सम्पूर्ण श्रद्धालु भक्त महानुभावहरू, यहाँहरू सम्पूर्णमा म पण्डित ईश्वरी प्रसाद कण्डेलको तर्फबाट धेरै धेरै स्वागत तथा सप्रेम कोटि कोटि नमन टक्राउन चाहन्छु। यहाँहरूको मनमा प्रसन्नता, ओठमा मुस्कान, जीवनमा उल्लास छाइरहोस्। भगवान हरिहरसँग आशुतोष भगवान देवादिदेव महादेवसम्म यही कामना गर्दै, प्रार्थना गर्दै, वन्दना गर्दै यहाँहरूलाई यो फागुनको समयमा, यो फागुनको महिनामा भगवान शङ्करको महिमाले युक्त भएको यो स्कन्द पुराण अन्तर्गत ब्रह्मोत्तर खण्डको केही अंशहरू यहाँहरूलाई श्रवण गराउन म जुटिरहेको छु। यहाँहरूले यो भिडियो कहाँबाट हेरिरहनु भएको छ, कुन देशबाट हेरिरहनु भएको छ, कृपया कमेन्ट बक्समा लेख्नका निमित्त म अनुरोध गर्दछु। कमेन्ट बक्स खाली नै छ, केही फरक पर्दैन, लेखिदिनु होला। साथसाथै भगवान शङ्करको चर्चा गर्ने यो जमर्को मैले गर्दै गर्दा यहाँहरूले साथ दिइरहनु भएको छ। आउनुहोस्, आज हामी चौथो अध्यायमा प्रवेश गर्नेछौँ। भगवानसँग जोडिएका अनेक भक्तहरूका कथा र भक्तको कल्याणको कथा श्रवण गर्नाले पनि हाम्रो हृदय पवित्र भएर आउनेछ, हाम्रो मन मस्तिष्क अत्यन्तै स्वच्छ र सफा रहनेछ। भगवानको कृपा, भगवानको गुणानुवादले हामी उप सदा सर्वदा कृपाले हामीलाई आनन्द प्रदान गर्नेछ। चौथो अध्यायमा हामी प्रवेश गर्दैछौँ। भूयोपि शिवमाहात्म्यं वक्ष्यामि परमाद्भुतं शृण्वतां सर्वपापघ्नं भवपाशविमोचनं भवपापविमोचनं। संसारको यो दुःखबाट, यो कष्टबाट, यो पीडाबाट मुक्ति पाउनका निमित्त, भवसागरबाट पार तर्नका निमित्त भगवान शङ्करको आराधना परम नौका हो, परम सेतु हो। भगवान शङ्करको आराधनाले हामी सबैलाई यो संसारबाट आनन्दपूर्वक, सुखपूर्वक तार तर्न सकिन्छ। शिव पूजां विना कश्चित् प्लवो नास्ति निरूपितः। सुत महाराजले 88,000 शौनकादि महामुनिहरूलाई श्रवण गराइरहनु भएको छ भगवान शङ्करको महिमा। शिव पूजां सदा कुर्यात् बुद्धिमान इह मानव, असक्तश्चेत् कृतां पूजां पश्येत् भक्ति विनम्रधि। बुद्धिमान मनुष्यहरूले भगवान शङ्करको पूजा गर्छन्। अशक्त व्यक्तिहरूले, जो शक्त व्यक्तिहरूले आराधना गरेको ठाउँमा गएर हेर्दछन्, सुन्दछन् अथवा साथ दिन्छन् भने पनि भगवान शङ्करको कृपा हामी उप रहन्छ। हेर्नुहोस् त, शक्तहरूले, गर्न सक्नेहरूले यज्ञ लगाउन्, भगवान शङ्करको आराधना गरून्, शिवपुराण सुनुन्, शिवपुराण लगाउन्, 9 दिनको यज्ञ, 11 दिनको यज्ञ, 7 दिनको यज्ञ लगाउन्। नसक्नेहरूले त्यो यज्ञमा साथ दिउन्, भाव यो रहेको छ। गर्ने गराउने, सुन्ने सुनाउने, यी दुवै के हुन्छन्? भगवान शङ्करका परम भक्त हुन्छन् र उनीहरूको जीवनको सम्पूर्ण कल्मषहरू समाप्त भई शिवलोक प्राप्त हुन्छ भनेर बताइयो।
आसीत् किरात देशेषु नाम्ना राजा विमर्दनः सुर परम दुर्धर्षो जितशत्रु प्रतापवान। हे सुत महाराजले भन्दै हुनुहुन्छ, हे शौनकादि महामुनि हो, भगवान शङ्करको महिमालाई, महत्त्वलाई, महात्म्यलाई अझ उजागर गर्नका निमित्त एउटा पूर्वकालको एउटा इतिहासमा बताउन गइरहेको छु। आसीत् किरात देशेषु नाम्ना राजा विमर्दनः। किरात देशमा एउटा विमर्दन नाम गरेका राजा हुनुहुन्थ्यो। ती विमर्दन नाम गरेका राजा अत्यन्तै पापी, अत्यन्तै क्रूर, अत्यन्तै कृपण, अत्यन्तै जीवहरूको मासु खानेवाला, अत्यन्तै दुराचारी स्वभाव भएका हुनुहुन्थ्यो। के नाम गरेका? विमर्दन नाम गरेका राजा। तथापि प्रत्येक महिनाका दुई चतुर्दशीका दिन भगवान शङ्करको आराधना भने परम निष्ठाका साथ, परम श्रद्धाका साथ, परम भक्ति र प्रेमका साथ गर्नुहुन्थ्यो। महाविभव सम्पन्नां पूजां कृत समोदते हर्षेण महता विष्टो नृत्यति स्तौति गायति। चतुर्दशीका दिन भगवान शङ्करका नजिकमा भगवान भोलेनाथलाई स्थापना गरेर मन्दिरका नजिकमा, शिवलिङ्गका नजिकमा आनन्दपूर्वक नाच्ने, गाउने, बजाउने, रुद्राभिषेक गर्ने, यो मनलाई भगवान शङ्करका चरणमा अर्पण गर्ने भक्तिपूर्वक प्रेमपूर्वक त्यस्तो स्वभाव थियो। चरित्र पनि अत्यन्तै खराब थियो, खानपान अत्यन्तै खराब थियो। तथापि चतुर्दशीका दिन भगवान शङ्करको आराधना अत्यन्तै निष्ठापूर्वक गर्नुहुन्थ्यो। कसले? ती विमर्दन नाम गरेका राजाले। कहाँका राजा? किराँत देशका राजा। आलस्य रहित भएर अत्यन्तै प्रेमपूर्वक श्रद्धापूर्वक भगवान शङ्करको ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय आनन्दपूर्वक दिउँसोमा पनि रात्रिमा पनि जागरण बसेर भगवान शङ्करको आराधना गर्ने त्यस्तो खालको स्वभाव थियो। अनि यस्तो स्वभावलाई देखेर उनकी पत्नी अचम्म पर्थिन्। जे गर्न हुँदैन भनेर शास्त्रमा बताइएको छ त्यही कर्म गर्ने ती राजा, तर चतुर्दशीका दिन फेरि अत्यन्तै प्रेम र निष्ठाका साथ भगवान शङ्करको आराधना गर्नुहुन्छ। खानपान ठिक छैन, चरित्र ठिक छैन, तर भगवानको आराधना अत्यन्तै श्रद्धा र प्रेमपूर्वक गर्नुहुन्छ। आफ्नै पति परमेश्वरको स्वभाव देखेर उनकी पत्नी अचम्ममा पर्थिन्। कुमुदवती उनको नाम थियो। एक दिन आफ्नो पति परमेश्वरलाई ती कुमुदवतीले अथवा रानीले प्रश्न गर्छिन्, पति परमेश्वर, हजुरको स्वभाव देख्दा म अचम्ममा पर्दछु। सर्वदा सर्वभक्षस्त्वं सर्व स्त्री जनलालसा सर्वहिंसा पर क्रूर कथम भक्तिस्तवेश्वरे। हजुरको चरित्र अत्यन्तै नीच खालको छ, मांस भक्षण गर्नुहुन्छ, सबै स्त्रीहरूमा हजुरको लालसा रहेको छ, सबै जीवहरूमा हिंसा गर्नुहुन्छ, क्रूर स्वभाव हजुरको छ, फेरि हजुर भगवान शङ्करको आराधना गर्नुहुन्छ। सर्वदा सर्वभक्ष्यस्त्वं सर्वस्त्री जनलालस सर्वहिंसा पर क्रूर कथम भक्तिस्तवेश्वरे। इति स्पृष्ट सभूपालो विमृश्य सुचिरन्ततः। विमृश्य अत्यन्तै आश्चर्यचकितमा म पर्दछु। त्रिकालज्ञ प्रहस्यैनां प्रोवाच सुकुतूहल। फेरि हजुर त्रिकालज्ञ पनि हुनुहुन्छ। मलाई आज हजुरको अर्धाङ्गिनी भएको कारणले गर्दा हजुरको यो दुई स्वभाव कसरी प्राप्त भइरहेको छ, यसको कारण के हो, यो जान्ने इच्छा छ पति परमेश्वर भनेर जब ती कुमुदवती रानीले आफ्ना पति परमेश्वर विमर्दनलाई सोध्छिन्। सोधिसकेपछि विमर्दनले आफ्नो पूर्वजन्मको वृत्तान्त बताउन थाल्नुहुन्छ।
पूर्व जन्ममा एकम एवं कालेषु गच्छत्सु तत्रैव नगरोत्तमे कदाचित् आगत सोहं मनोज्ञं शिव मन्दिरम अहं पूर्वभवे कश्चित्। पूर्व जन्ममा म कुकुर थिएँ। पर्यटामिव समन्ततः, म अत्यन्तै डुलिरहने, घुमिरहने, चारैतिर घुमिरहन्थे, खानाका निमित्त कहाँ के कुरा पाइन्छ भनेर दगुरिरहन्थे। यही सिलसिलामा एकपटक चतुर्दशीको दिन रहेछ। भगवान शङ्करको मन्दिरमा धेरै भक्तहरू पूजाका निम्ति लामबद्ध भएर बसिरहेका थिए। त्यही बेलामा म यी भक्तहरूले केही खानेकुरा देलान् भनेर ती भक्तहरूको लाइनको नजिकमा गएर म बसिरहेको थिएँ। तर मलाई त्यहाँ शिव मन्दिरका निकटमा रहेका ती शिवका भक्तहरूले यो कुकुर यहाँ किन आइरहेको छ, मलाई हामीहरूलाई छोइदेला भनेर सबैजना लखट्दथे। लखट्ने क्रममा भोकाएको खानेकुराको अपेक्षा भएको म उनीहरूले लखट्दै गर्दा भगवान शङ्करको मन्दिरको परिक्रमा गर्दै नजानेर म भाग्दो रहेछु। उनीहरू लखट्छन्, म भाग्छु। भाग्दै गर्दा परिक्रमा हुन्थ्यो, दाहिने परिक्रमा गरेर म भाग्छु, पटक पटक यस्तो भइरहेको थियो। र अति नै धेरै पटक भइसकेपछि डरलाग्दो एउटा तीरले मलाई हानिसकेपछि भगवान शङ्करको मन्दिर निकटमा नै मेरो मृत्यु भयो। यो पञ्चतत्त्वको शरीरलाई मैले छोडेर, त्यो कुकुरको शरीरलाई छोडेर म गएँ। मेरो मृत्यु भइसकेपछि म पुनः त्रिकालज्ञ भएर फेरि जन्मिए। जन्मिएको कारणले राजकुलमा जन्मिए। राजकुलमा जन्मिएको कारणले आज म राजा छु, तिमी रानी छौ। भगवान शङ्करको निकटमा मर्न पाउनु, नजानेरै भोकै बसेको र नजानेर नै परिक्रमा गरेको कारणले गर्दा आज म भगवान शङ्करको कृपाले राजगद्दीमा सुख शैलका साथ आनन्दपूर्वक बसिरहेको छु। तर मेरो स्वभाव त अत्यन्तै क्रूर थियो। म कुकुर थिएँ, ममा अत्यन्तै वासनाहरू थिए। ती वासनाका कारणले गर्दा म यसरी नराम्रा कर्महरू गरिरहेको छु। तर भगवान शङ्करको कृपाले गर्दा म राजा पनि भएँ, त्रिकालज्ञ पनि भएँ। तर भगवान शङ्करकै कृपाले गर्दा म राजा भएको र त्रिकालज्ञ भएको कारणले गर्दा त्यो वासना मेटाउन त मैले सक्दै सकिनँ। चतुर्दशीका दिन भगवान शङ्करको आराधना म गर्दछु। तिमी पनि धन्य छौ। तिमीले पनि के गर, भगवान शङ्करको आराधना गर। त्रिकालज्ञोसि राजेन्द्र प्रसादात् गिरिजापते मत्पूर्व जन्मचरितं वक्तुमर्हसि तत्त्वतः। हे राजन, अब रानीलाई कौतूहलता जाग्यो। राजन, हजुर त त्रिकालज्ञ हुनुहुन्छ, आफ्नो पूर्व जन्मको वृत्तान्त बताउनुभयो, अब मलाई मेरो पनि पूर्वजन्मको वृत्तान्त बताइदिई बक्सियोस्। हजुर त भगवान शङ्करको आराधनाको कारणले अथवा भगवान शङ्करको निकटमा मृत्यु भएको कारणले, परिक्रमा गरेको कारणले गर्दा राजा र त्रिकालज्ञ भएर जन्मिनुभयो। म भने फेरि कसरी अहोभाग्य भएर हजुरको पत्नी हुन पाएँ, रानी हुन पाएँ, यो पनि त मैले जान्नु छ। हजुरले बताई बक्सियोस् पूर्व जन्ममा म को थिएँ, के कारणले रानी भएर जन्मिन पाएँ। यसर्थ मेरो पनि पूर्वजन्मको वृत्तान्त बताई बक्सियोस्। त्वद्गृहीतमथालोक्य गृद्धकोप्यामि सम्बलिः त्वं तु पूर्वभवे काचित् कपोती व्योमचारिणी क्वापि लब्धवती किञ्चिन् मांसपिण्डं यदृच्छया। हे प्यारी, हे प्राण प्यारी, तिमी पूर्वजन्ममा परेवी थियौ। एकपटक तिम्रो चुच्चोमा मांस थियो, मासु थियो। त्यो मासु खाने अपेक्षाले एउटा गिद्ध तिम्रो पछि लागिरहेको थियो। गिद्धको पछि लागेको कारणले गर्दा तिमी अघि अघि दकुर्यौ, गिद्ध पछि पछि, तिमी अघि अघि दकुर्दै दकुर्दै धेरै पर उड्दै उड्दै जाँदाखेरि तिमी धेरै गलित भयौ, थाक्यौ। थाकेको कारणले झन्डा फरफराइरहेको एउटा भगवान शङ्करको मन्दिरको गजुरमा गएर तिमी बस्यौ। त्यही बेलामा पछाडिबाट तिमीलाई लखड्दै आएको त्यो गिद्धले तिमीलाई ठुङ्यो र तिमीलाई त्यही मन्दिरको गजुरबाट मारिदियो। तिमी त्यहीँ गजुरमै मर्यौ र तिमीसँगै रहेको त्यो मांस लिएर त्यो गिद्ध त्यहाँबाट गयो। तिमी त्यही भगवान शङ्करको गजुरमा मृत्यु भएको कारणले गर्दा आज रानी भएर जन्मिएकी छौ। त्यो दिन चतुर्दशीको दिन थियो। भगवान शङ्करको निकटमा मर्न पाउनु, भगवान शङ्करको दर्शन गर्न पाउनु, भगवान शङ्करको प्रसाद खाएर मर्न पाउनु, भगवान शङ्करको आसपासमा मृत्यु नै मोक्ष बन्दछ र त्यो मृत्यु नै तिम्रो लागि के बन्यो? आजको लागि परम कल्याण बन्यो। रानी भएर जन्मिन पाऊ, मेरो पत्नी भएर जन्मिन पाऊ। चतुर्दशीको दिन भगवान शङ्करको मन्दिरको गजुरमा तिम्रो मृत्यु हुन पायो, म मृत्यु हुन गयो। त्यही कारणले गर्दा आज तिम्रो र मेरो भेट भयो। आज हामी आनन्दपूर्वक बसिरहेका छौँ। हे रानी, अब त्यति मात्रै होइन, एकपटक भगवान शङ्करको केही निकटता नजानिकन पाएको कारणले 7 जुनीसम्म हामी राजा भएर जन्मिनेछौँ। म राजा भएर जन्मिनेछु, तिमी रानी भएर जन्मिनेछौ। दोस्रो जन्ममा सिन्धु देशको राजा म हुनेछु, तिमी सृञ्जयस राजाकी कन्या भएर जन्मिनेछौ। यसरी एवं रीतिले 7 जन्ममा सम्म हाम्रो भेट भइरहनेछ। ययाति वंशजा कन्या भूत्वा मामेव यास्यसि पाण्ड्य राजकुमारोहम सप्तमे भविता भवे। सातौं जन्ममा सम्म हामी राजा र रानी तिमी भएर विवाह बन्धनमा बाँधी हामी त्यसपछि सातौं जन्म पश्चात भगवान शङ्करको आराधना गरेर हामी दुवैले शिवलोक प्राप्त गर्नेछौँ। भगवान शङ्करको निकटमा बसेर मोक्ष पद प्राप्त गरेर भगवानको गण बन्दै जीवनलाई सुखपूर्वक आनन्दपूर्वक व्यतीत गर्न पाउनेछौँ। हे रानी, त्वया सह गमिष्यामि शिवस्य परमं पदं चतुर्दश्यां चतुर्दश्या एवं सम्पूज्य शङ्करं। त्यही भएर हे महारानी, हे मेरी पत्नी, भगवान शङ्करको आराधना, त्यसमा पनि चतुर्दशीको दिनमा भगवान शङ्करको आराधना अत्यन्तै महत्त्वपूर्ण छ भनेर जब भगवान शङ्करको महिमा गान, भगवान शङ्करको मन्दिरको निकटमा मृत्यु हुनु, भगवान शङ्करको नजानेरै व्रत बस्नु को प्रभावले त यसरी राजा भएर जन्मिन पाइयो, रानी भएर जन्मिन पाइयो, जीवनमा सुख भोग भोग्न पाइयो। अन्य पाप गरे पनि ती पाप भगवान शङ्करका कृपाले सबै समूल भएर गए। यस्तो ठुलो महिमा रहेको छ भगवान शङ्करको, भगवान शङ्करको आराधनाको, भगवान शङ्करका भक्तहरूको भनेर यहाँ सूत महाराजले बताउनु भएको छ। कोसार मेय दुष्टात्मा कोइदृशि बल वत्सद्गति इक्तुता निजनाथेन सा राज्ञी शुभलक्षणा परम विस्मयमापन्ना पूजयामास तं मुदा सोपि राजा तया सार्धं भुक्त्वा भोगान्यतेप्सिताम्। यसरी भगवान शङ्करको कथा सुनाउनेवाला, भगवान शङ्करको कथा सुन्नेवाला, भगवान शङ्करको भक्तिमा साथ दिनेवाला, भगवान शङ्करको आराधनामा समर्थन जनाउनेवाला, जानेर नजानेर शुभ मुहूर्तमा, दिउँसोमा या रात्रिमा, चाहे स्वदेशमा या परदेशमा, चाहे आफ्नो भूमिमा अथवा अरू पराईको भूमिमा, जहाँ भए पनि भगवान शङ्करको आराधना यदि कसैले गर्छ भने, भगवान शङ्करको स्मरण यदि गर्छ भने उसले परम कल्याण पद प्राप्त गर्दछ। त्यो सदा सर्वदा अनन्य फल मिल्दछ, अझ विशेष फल चतुर्दशीका दिन मिल्दछ भनेर भगवानको महिमा सूत महाराजले 88,000 ऋषिहरूलाई सुनाउनु भएको छ। हामी पनि यसरी हजुरको माझमा भगवान शङ्करको महिमा यो स्कन्द पुराण अन्तर्गत रहेर ब्रह्मोत्तर खण्डको चतुर्थ अध्यायमा आज यति नै। हजुरलाई यो विमर्दन नाम गरेका राजा र उनकी पत्नीको प्रसङ्ग, कुकुरबाट राजा बनेको प्रसङ्ग, परेवाबाट रानी बनेको प्रसङ्ग, भगवान शङ्करको कृपाको प्रसङ्ग हजुरलाई श्रवण गराएँ मैले। भोलि पुनः भगवान शङ्करको अर्को प्रसङ्ग लिएर पाँचौँ अध्यायका निमित्त हजुरको माझमा म आउने नै छु। आजलाई बिदा दिनुहोस्। हजुरको माझबाट म ओझेल पर्न चाहन्छु। म पण्डित ईश्वरी प्रसाद कण्डेल तर्फबाट मैले हजुरहरूलाई यो भिडियो बेलायतको बर्मिङ्घम नाम गरेको सहरबाट सुनाइरहेको छु। हजुरहरूले कहाँबाट सुनिरहनु भएको छ, कृपया युट्युबको माध्यमले तपाईँ हाम्रो सम्बन्धलाई अझै प्रगाढ बनाइराखेको छ। कृपया यो श्रावणको महिमा, श्रावणको महिना, सरी फाल्गुनको महिनामा भगवान शङ्करको आराधना अत्यन्तै महत्त्वपूर्ण रहेको कुरा जानकारी गर्दै आजलाई बिदा हुन चाहन्छु। हरि ओम तत्सत। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।